माइला भाया देमा नि नलो याङ द्या हजुर न्यान।
हजुर। हेलो।
बाउखालमा तीन भाइ हो। तीन भाइमा चाहिँ मेरो जेठा बडाउको चाहिँ श्रीमती, मेरो चाहिँ ठुलो मम्मी देमा, ठुलेमा देमा चाहिँ 108 वर्षको हुनुहुन्छ र उहाँलाई चाहिँ हस्पिटल लिएर आउनुभएको थियो हाम्रो दिदीले। यता हाम्रो दिदी हुनुहुन्छ, हाम्रो दिदी 60।
हजुर, नमस्कार सबै।
2044 11 28मा हुँदा चाहिँ यो नागरिकता दर्ता गर्दा चाहिँ उहाँ 66 वर्षको, 67 वर्षको हुनुहुन्थ्यो पञ्चायतकालमा।
हेलो नमस्ते, सेवा सेमुना, म यहाँ सञ्चय छु। तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ होला भन्दै आजको डेली भ्लगमा उपस्थित भइसकेको छु। र साथीहरू, हिजो चाहिँ भिडियो मैले लाएन, विशेष कामले गर्दाखेरि भ्याइनँ, त्यही भएर मैले तपाईँहरूको कतिजनाको भिडियो हेर्नु छुटेको होला, सरी होला, सरी भन्न चाहन्छु। र आज विशेष मैले भिडियो घरैबाट सुरु गर्नुको कारण चाहिँ मेरो आन्तरिक पारिवारिक भेटघाटको भिडियो लिएर आउँदैछु र एकदम छोटो भिडियो हुनेछ, छोटो भिडियो तर एकदम महत्त्वपूर्ण भिडियो हुनेछ। त्यही भिडियो लिएर तपाईँहरूमाझ उपस्थित हुनेछु, तपाईँहरूसँग जोडिने कोसिस गर्नेछु। र मेरो च्यानलमा यदि नयाँ हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। अनि मेरो च्यानललाई जतिजनाले सब्सक्राइब गर्नुभएको छ फुल भिडियोलाई हेरेर सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। र अब भने म धेरै लामो भूमिका म बाँध्न चाहन्न, अहिले भने म भिडियोतिरै जानेछु र भिडियोलाई हेरेर सपोर्ट गरिदिनु होला अनि कमेन्ट गर्नुहोला। भिडियोलाई हेरेर अन्तिमसम्म भिडियोलाई हेरेर कमेन्ट गर्नुहोला, के कस्तो भयो, के कस्तो हुन्छ भन्ने कुरो चाहिँ तपाईँहरूले कमेन्ट मार्फत मलाई सल्लाह सुझाव दिनुहोला। मेरो भिडियोहरू के कस्तो हुँदैछ है, राम्रो छ नराम्रो छ भन्ने कुरो तपाईँहरूको नजरमा हुनेछ, तपाईँहरूको आँखामा। र अहिले चाहिँ म भिडियोतिर जान्छु। आज चाहिँ म मेरो विशेष कामले गर्दाखेरि, विशेष काम भन्दा नि अब त्यही हो, अब कहिले के कहिले के कहिले के त्यस्तै समस्याले गर्दाखेरि म चाहिँ आज ड्युटी गइनँ र गाडी चाहिँ घरमै छ। अहिले भर्खर 2 बजिराखेको अवस्था छ र आज चाहिँ म ड्युटीतिर गएन साथीहरू, अब भिडियो लिएर आउँदैछु है त। ल साथीहरू, आज चाहिँ मैले मेरो चाहिँ के भने मेरो बाउखालमा तीन भाइ हो। तीन भाइमा चाहिँ मेरो जेठा बडाउको चाहिँ श्रीमती, मेरो चाहिँ ठुलो मम्मी देमा, ठुलेमा देमा चाहिँ 108 वर्षको हुनुहुन्छ र उहाँलाई चाहिँ हस्पिटल लिएर आउनुभएको थियो हाम्रो दिदीले। यता हाम्रो दिदी हुनुहुन्छ, हाम्रो दिदी
हजुर, नमस्कार सबै भाइहरूलाई।
60 वर्ष, हाम्रो दिदी 60 वर्षको हुनुहुन्छ।
नमस्कार।
यता हाम्रो
साथी 61।
देमा चाहिँ बडेमा चाहिँ 108 वर्ष, 108 वर्षको पुग्नु, 108 वर्षको हुनुहुन्छ।
एकपल मैला भयो।
र यहाँ 108 वर्ष तपाईँहरू पत्याउनुहुन्न भने यहाँ नागरिकता शुद्ध छ है हामीसँग। यहाँ देखाउनु त दाजु, कसो पो।
यो 2044 11 28मा हुँदा चाहिँ यो नागरिकता दर्ता गर्दा चाहिँ उहाँ 66 वर्षको, 67 वर्षको हुनुहुन्थ्यो पञ्चायतकालमा।
ए
67 वर्षको हुनुहुन्थ्यो। 67 र 44 जोड्दा एकछिन है, 6 र 7 67 प्लस 44 होइन 41 पो होला त। एक होइन
44, मैले अघि 44 देखेँ जस्तो लाग्यो।
होइन 41 हो, यो एक हो क्या।
हो? ए
41 41 जोड्दा 108 पुग्छ। 67 प्लस 41 108 वर्षको हुनु।
108 वर्षको हाम्रो यहाँ बडेमा हुनुहुन्छ, हाम्रो बडाउको
श्रीमती बढी
श्रीमती बडेमा, हाम्रो बडेमा 108 वर्षको हुनुहुन्छ। र हामी चाहिँ एकदम भाग्यमानी सन्तान परेछौँ।
बधाई छैन, बधाई छैन,
पोख्चासी गर्नु उहाँ।
यहाँ कोही छैन क्या। अब यहाँ बुहारी पनि उता कता माइत होला।
माइत गयो।
ऊ हाम्रोतिर आउने एककाल छौँ, भान्जी भरे 8 बजी आउँछ। अब माछा काममा जानुहुन्छ।
काममा।
भान्जी पनि अहिले भरे बिहान 7 बजी गएको, भरे 12 बजी, 12 बजी आएर 2 बजी जान्छ, भरे 8 बजी आउँछ।
हजुर।
यस्तो पो छ त हाम्रो पनि।
एकदम हाम्रो पनि बेहालै छ। अनि
बेहाल त नभनौँ, म्यानेज गरेर गर्न सकिन्छ।
खोइ 108 वर्षको हुनुहुन्छ। अनि यहाँ नागरिकता म एकचोटि क्लियर देखाइदिन्छु है त। कता क्लियर देखिन्छ, घामले टल्केर देखिँदैन। यी
त्यो मिस्टेक भएर 4लाई चाहिँ 1 बनाएको हो क्या।
केदार भट्टराई। ए हो, घुमाएको छ नि त। यो चाहिँ यहाँनिर
2041मा यो गर्दा चाहिँ 67 वर्षको हुनुहुन्थ्यो पञ्चायतकालमा।
यहाँनिर देख्नुहुन्छ 67 वर्ष होइन, 67 वर्ष, जन्ममिति 67 वर्ष भनेपछि तपाईँले यहाँनिर यतापट्टि मिति 2041 सालमा चाहिँ यो चाहिँ नागरिकता बनाएको रहेछ होइन, 41 सालमा बनाएको होइन। 41 सालमा नागरिकता बनाउँदाखेरि चाहिँ 67 वर्ष, यहाँनिर 67 वर्षको हुनुहुन्थ्यो। 67 र 41ले चाहिँ 108 वर्ष पुग्यो भन्ने कुरो प्रष्ट भइसक्यो होइन। नागरिकता बनाउँदा यस्तो बुढी हुनुहुन्थ्यो, यी यस्तो बुढी हुनुहुन्थ्यो। अहिले यी हाम्रो चाहिँ देमा, हाम्रो राई भाषामा चाहिँ देमा भन्छौँ, हाम्रो बडेआमालाई चाहिँ देमा भन्छौँ। र साथीहरू, यतिसम्म त हामी बाँच्न सकिँदैन, र पनि अब हाम्रो सन्तानमा हामी धेरै भाग्यमानी।
क्याम्पको यो पनि छ।
क्याम्पमा हस्पिटलमा ल्याएको यो चाहिँ के औषधिहरूको यो यहाँ छ। यहाँ छ। यो माथिको यो।
108 इयर्स।
108 इयर्स। ल, देख्नुभयो होला साथीहरू।
भाइ।
हजुर, हामी छौँ देमा। हजुर, हामी छौँ ल। ल, देखिहाल्नुभयो। र हामी चाहिँ एकदम भाग्यमानी। पोहोरको साल।
नजिकै रहेछ।
हजुर, यहाँ नजिकै।
थाहा पाउनु भएछ।
हजुर। अनि पोहोरको साल हाम्रो फुपू कति वर्ष हो खस्नुभएको?
फुपू 84 कि, फुपू 84 होला।
84को।
84 वर्षमा।
हाम्रो फुपू 84 वर्षको उमेरमा खस्नुभएको थियो। यही कोठामा, यही घरमा उहाँको प्राण गएको। अनि त्यो भिडियो पनि मैले लाएको छु। साथीहरू, हामी चाहिँ एकदम भाग्यमानी छौँ। हाम्रो वंशमा हामी धेरै धेरै समयसम्म बाँच्ने भन्दाखेरि नि हाम्रो अब धेरै समय बाँच्ने भन्दा नि हाम्रो बाउहरू चाहिँ अब अलिक छिटै जानु बाउ खालमा चाहिँ होइन। अनि हाम्रो
फुपू बाउ खालमा पनि देवा 80 वर्षमा।
देवा 80।
हाम्रो बाबा मात्रै
अलि छिटो।
लापरवाही, त्यो निमोनिया।
निमोनियाको कारणले हाम्रो बाउ छिटो खस्नुभयो। आमा पनि छिटै हो नि त।
आमा पनि।
आमा पनि छिटै। तर यहाँ हाम्रो
तिमीहरूको पालो पनि छिटै आउला भन है।
हाम्रो पनि छिटै आउँछ। होइन, छिटै आउँछ। र
हामी पनि 105 हो, 8 हो।
आजको भिडियो चाहिँ मैले विशेष गरेर बनाउनु खोजेको चाहिँ यहाँ हामी चाहिँ हाम्रो आयु यतिसम्म बोकेर आएको छौँ है भन्नको लागि चाहिँ साथीभाइहरूलाई यसो देखाउनलाई अनि जानकारी गराएको भन्दै अब भने म चाहिँ भिडियोतिर एडिटिङतिर लाग्नेछु। साथीहरू, हेर्दै गर्नुहोला है त। यहाँ हाम्रो देमाको भिडियो लाउनु मन लागेर मैले चाहिँ बनाएको। देमा, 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 कान सुन्नुहुन्छ? कान सुन्नुहुन्छ?
माइला भाया देमा नि नलोयाङ द्या, हजुर न्यान।
हजुर।
इङ्का ईश्वरीय पा अछा।
हजुर।
ईश्वरीय पा ओ अछा।
ईश्वरीय पा काका वा छोरा माइला भाइ।
आम देवारा ओ अछा द्या।
ए, ईश्वर पा छोरा।
इङ्का माइला।
ए,
माइला है इङ्का, ए ल, ए ल, माइला।
हजुर।
ल, आमको भिडियो बनाइ मुङ्ने ल।
माइला। माइला उकाना। खारबा।
सम्झाउने बिर्साउने भिडियो बनाइमुङ्ने।
ओदा युङाङा दिया।
हाम्रो बडेमाको छोरी।
माइला भाइ जो त्यो जेठा भाइ चाहिँ खिन्दा दिया।
ल। तसिन्नी?
माइला भाइ तसिन्नी नि नलो याङ सिन्नी माइला नि यङाना।
हाम्रो बडेमा 108 वर्षको बडेमा लु सबैजनाले आशीर्वाद लिम है त। अब भने।
खा छ ए नङ यान।
ल साथीहरू, सबैजनाले आशीर्वाद लिनुभयो होला है त। 108 वर्षको हाम्रो बडेमा।
झारा कपाङ बाबुचीलाई धन्यवाद है, बर्दे बर्दे आयु दारी लिसानिन नि यङाना।
लु, लु, चेवा लु।
आयुपति परमेश्वर। भाइची। आयुपति, रङ्ग्री पछि, चाया पछि, रङ्ग्री पछि, साया पछि।
आमा दङ अब न दिमाग मन्ते काङ है।
मराने मडुङ्ने, मरने मकोर्ने। साया रङ्ग्री पछि, साया रङ्ग्री पछि। मथङ्ने, मतङ्ने, महङ्ने। परमेश्वर।